दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। सभापति रवि लामिछानेको कारागार बसाई अनिश्चित बनेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी कसरी अघि बढ्छ चासो छ, जसले संसदीय दल र पार्टी नेतृत्वमा लामिछानेको विकल्प खोज्ने बहस नै सुरु हुँदा पार्टीभित्र पनि यसको दबाव बढ्दो छ। त्यस्तै पार्टीको आगामी कार्यदिशाबारे पनि निर्णयमा पुग्नुपर्ने बाध्यताभन्दा कसरी अगाडि बढ्दैछ भन्ने रासोपा भन्ने चासो छ। पार्टी सभापति रवि लामिछानेको जेल यात्रा कहिले टुङ्गने हो भन्ने अनिश्चित छ र पार्टीमा यो यसले नै दबाव बनाएको हो। यसअघि रविको हिरासत बसाइका क्रममा समेत नेतृत्वविहीनताको अवस्था पार्टीले भोगेकै हो। यद्यपि सभापति रिहाईको मुद्दा कमजोर हुने भन्दै रवि पक्षधरले नेतृत्वको विकल्प नखोज्ने बताए। त्यस्तै सांसदबाटै निलम्बित भए पनि संसदीय दलको नेतृत्वमा समेत उनको विकल्प खोजिएन भने पार्टी रविले नै हिरासतबाट चलाइरहेका थिए। पछि धरौटीमा रिहा भएपछि रासोपाले केही राहत महसुस गर्दा रवि निलम्बन फुकुवाएर राजनीतिक कार्यक्रममा सक्रिय बने। तर उच्च अदालत दाङको बुटवल इजलासले गत चैत्र 22 गते लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दियो। लगत्तै काठमाडौँबाट पक्राउ परेका उनी बन्दी प्रत्यक्षीकरणको निवेदनमा सर्वोच्च अदालतले उच्च अदालतकै आदेश सदेर गरेपछि कहिलेसम्म कारागार बस्छन् निश्चित छैन। यसबाहेक चितवन, कास्की र काठमाडौँ जिल्ला अदालतमा उनको मुद्दा कायमै छ भने धरौटीमा छोड्ने आदेश विरुद्ध तीनवटै जिल्लाका सरकारी वकिल उच्च अदालत पुगेका छन्। यसले रवि पार्टीले नयाँ बाटो तय गर्नुपर्ने दबाव रासोपामा बढेको छ। अर्थात् रविको विकल्प हुनुपर्ने र नयाँ बाटो तय गर्नुपर्ने दबावमा पार्टी छ र संसदीय दलको नेता चाहिँ कम्तीमा फेर्नुपर्छ भनेर पार्टीभित्र यो बहस सुरु भएको हो। हुन त संसदीय दलको नेताको अनिवार्यताबारे राजनीतिक दल सम्बन्धी ऐन 2073 पनि केही उल्लेख छैन। त्यस्तै पार्टी उपसभापति डोलप्रसाद अर्याल डिपीले नै कार्यवाहक भएर हाँकिरहेका छन्। तर रवि छाया पर्ने डरमा यी दुवै नेतृत्व खाली वा टेकको भरमा चल्ने अवस्थाले रासोपाको राजनीतिक हैसियतमाथि नै प्रश्न उठिरहेको छ। जहाँ अहिले अर्यालको उपसभापति पद खाली छ भने एकजना महिला उपाध्यक्ष पनि खाली छ। त्यस्तै मुकुल ढकालले छोडेपछि महामन्त्री र सुमना श्रेष्ठले राजीनामा दिएपछि एउटा सहमहामन्त्रीको पद पनि खाली छ। यसबाहेक प्रशिक्षण विभाग प्रमुखबाट अनिल केसरी शाहको राजीनामा स्वीकृत भएको छ। यसले अर्को स्थान खाली हुँदा केन्द्रीय सदस्य, विभाग तथा समितिलाई पूर्णता दिन बाँकी नै छ। यता शुभेच्छुक सङ्गठन निर्माण गर्नेदेखि पार्टीको सङ्गठनलाई युद्धस्तरमा अघि बढाउनु पर्ने बाध्यता पार्टीमा छ। तर रासोपाका शीर्ष नेताहरू भने यो हतार गर्ने विषय नभएको बताउँछन्। जहाँ यो अवस्थामा कसरी अघि बढ्छ त रासोपा? के रविले कारागारबाटै चलाउँछन् पार्टी? के हो उनको डर र रासोपाको बाध्यता? न मुद्दा न सङ्गठन हुने अवस्थामा त पुग्ने होइन। यी र यस्तै प्रश्नहरूको जवाफ हामी आजको एबीसी चेकमा खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। रवि थुनिएपछि आक्रामक देखिएको रासोपाले संसदमा अपनाउन लागेको रणनीतिबाटै अहिले रासोपालाई बडो गजबको संयोग भने मिलेको छ। अर्थात् सत्ताकै चाप्लुसीबाट रवि छुटाउन सक्ने र पार्टीको नेतृत्व विहीनता टुलु टुलु हेर्ने दुवै अवस्थामा रासोपा छैन। तर यही बेला गतिलो मुद्दा बनेर आएको विषय छ भिजिट भिसामा भएको चलखेल प्रकरण, जसमा रविमाथि आगो ओकल्ने गृहमन्त्री रमेश लेखकको सचिवालय नै तानिएको छ। यसले पार्टीको सुदृढीकरणमा भन्दा पुराना दल पेल्ने रणनीतिमै देखिएको रासोपालाई गतिलो मसला मिलेको छ। फलत कारागार नै पुगेर रवि भेटेर बैठक सुरु गरेका रासोपाका नेताहरूले भिरेरै अघि जाने बाटो अवलम्बन गरेका छन्। यसैको पहिलो प्रयास रासोपाले मङ्गलबारको प्रतिनिधि सभा बैठक सामान्य नहुने चेतावनी दिएको छ। केन्द्रीय समिति बैठकको निर्णयबारे आइतबार पत्रकारहरूलाई जानकारी दिने क्रममा कार्यवाहक प्रवक्ता मनिष झाले यस्तो बताएका थिए। उनले बैठकमा गृहमन्त्री रमेश लेखक पनि तानिएको विषयमा छलफल भएको जानकारी दिए भने गृहमन्त्री लेखकले भिजिट भिसा काण्डमा प्रमाणित भए राजनीति छोड्ने भनेको प्रति पनि उनले कटाक्ष समेत गरे भने उनले प्रमाणित भयो भने गृहमन्त्रीले राजनीति नभई जेल जानुपर्ने सम्झाए। त्यस्तै पुराना दल र नयाँ दलबीच फरक मापदण्ड लागू हुने हो भन्ने प्रश्न समेत उनले गर्न भ्याए। यसले संसदमा रासोपाले रविको बदला लेखकबाट असुल गर्ने पक्का हुँदा ऋणको भारीमा थिचिएको अर्थतन्त्रमा सुशासन मात्र एक विकल्प हो भनेर आन्दोलनमा जाने हो कि भन्ने विषयमा पनि छलफल भएको उनले जानकारी दिएका छन्।
यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु होइन।
गृहमन्त्री
यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले।
तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाँचा लाउन बस्नुहुन्न होइन, उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाँचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि होइन। टाँचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पल्चिन पाइँदैन। पर्सिको बैठक सामान्य हुने छैन, यति मात्र अहिले भन्छु।
अहिले राजावादीले समेत साथ खोजेको र मुद्दा पनि मिलेका कारण उनीहरूले सदन र सडकमा केही सरगर्मी त ल्याउलान्, तर यति मात्रले रासोपालाई पार्टी बनाउँदैन। किनभने हामीले माथि नै उल्लेख गऱ्यौँ, रासोपामाथि अहिले पार्टीलाई पार्टी बनाउनु पर्ने बाध्यता छ, जहाँ भित्रैबाट पार्टी चलाउने अवस्थामा रवि रहने छैनन्। किनभने जेलमुक्त हुने उनको सपनामाथि सर्वोच्च बाधक बनेपछि उनी अब कम्तीमा पनि रूपन्देही जिल्ला अदालतबाट मुद्दा टुङ्गो नलाग्दासम्म थुनामा बस्नुपर्ने हुन्छ। यो भनेको पूर्वपक्षका लागि मात्र हो। पछि जिल्ला अदालत रूपन्देहीले उनलाई दोषी ठहर गरेमा तोकिए बमोजिमको कैद सजाय भोग्नुपर्ने हुन्छ, तर सफाई दिएमा उनी थुनामुक्त हुनेछन्। त्यस्तै जिल्ला अदालतमा विचाराधीन मुद्दा टुङ्गिन छिटोमा पनि केही महिना लाग्नेछ, किनभने उनी विरुद्ध अघि पनि मैले भने कास्की, चितवन र काठमाडौँ जिल्ला अदालतमा पनि सहकारी ठगी मुद्दा विचाराधीन छ। ती सबै जिल्ला अदालतबाट धरौटीमा छुटेका उनी विरुद्ध सरकारी वकिलहरू उच्च अदालतमा गएका छन्। यदि अरू उच्च अदालतहरूले धरौटीमा छाडे पनि सर्वोच्चको आदेशका कारण उनी थुनामा बस्नुपर्नेछ। थुनामा राख्ने आदेश गरेर सर्वोच्चले तिनलाई सदर गर्यो भने त अरू मुद्दा नटुङ्गिँदासम्म पनि रवि थुनामै बस्नुपर्नेछ। रवि लामिछानेले अब अरू तीनवटा मुद्दामा यसै गरी सर्वोच्च अदालतको आदेशको सामना गर्नेछन्। ती मुद्दामा उनकै पक्षमा आदेश आएमा पनि बुटवलको मुद्दा फैसला नहुन्जेल उनी थुनामा बस्नुपर्नेछ। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। अरू मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश भए उनको थुना अवधि अझै लम्बिन्छ। यसले उनलाई नै नेतृत्व मानेर पार्टी कहिलेसम्म चल्छ? यसको औचित्यपूर्ण जवाफ रासोपाले कामबाट दिनुपर्छ, किनभने रासोपा विरुद्ध यो पार्टी नभई क्लब भएको आक्षेप पनि लाग्दै आएको छ। त्यस्तै रासोपा न त संसदमा पेल्न सक्ने अवस्थामै छ, न त कुनै मुद्दालाई राजनीतिक रूप दिन नै सकेको छ। उनीहरू केवल गालीकै भरमा उदाएको र पुरानासँगै मिलेर खाएको आरोप समेत खेपिरहेका छन्। अहिले सभापतिमाथि नै वज्र परेपछि रन्थनिएको रासोपा बीचमा पुराना दलका नेता फकाउन लागि समेत परेको हो। त्यस्तै रवि विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भाष्य केही मात्रामा स्थापित हुँदा त्यसले उत्पन्न सहानुभूतिको फाइदा समेत माओवादी जस्ता दलहरूले लिइरहेका छन्। अर्थात् न त साङ्गठनिक रूपमा न त मुद्दा कुनै पक्षबाट समेत रासोपाले आफूलाई स्थापित गर्न सकेको छैन। यही कारण अहिले महाधिवेशन र पार्टीको स्थापना दिवसबारे नै ध्यान केन्द्रित गर्नुपर्ने आफ्नो प्राथमिकता भएको रासोपाका नेताहरूले बताउँदै आएका छन्। अर्थात् उनीहरू अहिले पनि नेतृत्वका सवालमा भने रविको विकल्प नखोजी अघि बढ्ने बाटोमै छन्। यही कारण उनको जेल यात्रालाई समेत रासोपा नेताहरू राजनीतिक फाइदामा उपयोग गर्न सकिने आशामा भने देखिन्छन्।
हाम्रो सदस्यताको हिसाबले हेर्ने हो भने सदस्यतामा बढोत्तरी भएको अवस्था छ रवि लामिछाने कारागार गइसके पछाडि। अर्कोतिर तपाईँको हामीले गाउँ गाउँमा सङ्गठन निर्माण गर्ने क्रममा हामी आफै गाउँमा, म आफै पनि गाउँ गाउँमा पुगेका हुन्छु। गाउँ गाउँमा सङ्गठनप्रति अगाध आस्था छ। लाख कार्यकर्ता त बन्लान्, तर मतदाताको विषय तपाईँले जो भन्नुभयो, मतदाताको विषय चाहिँ तपाईँहरू जतिको मिडिया कर्मी साथीहरूले यसो गाउँतिर गएर पनि मत सर्वेक्षण गरिदिनु हुन म तपाईँहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु। किनभने अहिले आम मतदाता जो स्विङ मत भन्छौँ नि हामी, त्यो निष्पक्ष रूपमा मतदान गर्ने मतदाताहरू अहिले रासोपाप्रति लालायित छ। रासोपा तपाईँले एउटा सामान्यभन्दा अहिले गाउँघरमा गएर भेट्ने भनेको बुढा बाआमाहरू मात्रै हो। एक्टिभ नागरिक तपाईँले गाउँघरमा भेट्न सक्नुहुन्न। अब ती बाआमालाई गएर सोध्नुभयो भने उहाँहरूले कसको नाम लिनुहुन्छ? एकचोटि कृपया तपाईँहरू जतिको लोकप्रिय मिडियाकर्मी साथीहरूले सर्वेक्षण गर्दै रवि लामिछाने जसको नेतृत्वमा यो पार्टी स्थापना भयो, जसको अनुहार हेरेर जनताले विश्वास गरे र आज हाम्रा 21 जना सांसदहरू उहाँहरू सबै रवि लामिछानेको अनुहार रूपी सांसदहरू हुन्।
बन्यो,
किनभने त्यही अनुहारलाई देखेर जनताले भोट दिया हुन्। अहिले सांसदमा भएका हाम्रा सांसद साथीहरूलाई पनि म तपाईँहरूकै मिडिया मार्फत मेरो पार्टीकै मान्छे भयो भने म के चाहिँ भन्छु भने उहाँहरूले पनि घमण्ड नगर्दा हुन्छ। अदालतले यदि भोलि बिहान मुद्दा फैसला गरि नसकेको अवस्था छ भने कारागारबाट लड्नुहुन्छ। जनताको प्रिय मान्छे हो, जनताले भोट दिए कारागारभित्रैबाट पनि जितेर आउनुहुन्छ। हिजो रेशम चौधरीले कारागारभित्रै हुँदा जिते होइनन् र, जिते हो नि त उहाँले पनि। भोलि त्यो अवस्था नेपालमा आउँदैन भन्ने छैन, संसारमा यस्ता घटनाहरू भएका छन्।
यही बाध्यताका बीच पनि रिक्त संसदीय दलको नेता छान्न र पार्टीका रिक्त पद पूर्ति गर्न रासोपाले सकेको छैन। त्यस्तै न विपक्षी मोर्चा बनाउन उसले सकेको छ, न त पुरानालाई धक्का दिने हैसियत नै बनाइरहेको छ। केवल आफूहरूमाथि प्रहार भएको भाषालाई नै भजाएर जाने उनीहरूको बाटो समेत जेलभित्र रहेको रविको सन्नाटासँगै कम नहोला भन्न सकिँदैन। यसले चौतर्फी घेराबन्दी र अलमलमा रहेको रासोपा परीक्षाको घडीमा समेत छ। यही कारण हरेक कदम फुकी फुकी चाल्नुपर्ने अवस्थामा रासोपा रहँदा सानो गल्तीले समेत पार्टीमा फुट नल्याउला भन्न पनि सकिँदैन। किनभने बाहिर हल्ला नभए पनि ढिलो चाँडो पार्टीले गति लिनै पर्छ भने नेतृत्व हत्याउन डाक्टर स्वर्णिम वाग्ले र डिपी अर्याल नै दौड बढाइरहेका छन्। अहिले पनि रविलाई भेट्ने पार्टीमा दखल बढाउने काममा दुवैजना व्यस्त छन्। यता डिपीलाई अघि सारेका रविको रणनीति पनि लामै समय जेल बस्ने अवस्था आएपछि काम गर्ने अवस्थामा छैन। यही कारण आगामी निर्वाचनसम्म त रासोपा कोल्याप्स हुने राजनीतिक विश्लेषकहरूले टिप्पणी गरिरहेका छन् र पुराना दलहरू त्यो षड्यन्त्र र भुलभुलैयामा पाल्न सफल भएको उनीहरूको विश्लेषण छ।
रासोपाले सकाउनको निम्ति हैन जुन वैकल्पिक राजनीतिक कुरा गर्नुभयो, 12 वर्षसम्म त म बाबुरामसँगै छु, बुझ्नुभयो नि। के हुँदो रहेछ भनेदेखि जनताले एकचोटि अवसर दिइसकेपछि, ठाउँमा पुर्याइसकेपछि तपाईँ जतिसुकै वैकल्पिक कुरा गरे पनि जनताले नस्वीकार्ने रहेछ क्या। उसलाई के पर्ने रहेछ भनेदेखि यसलाई त एकचोटि अवसर दिएकै थिए, यसले केही गरेन होइन। तर एउटा बौद्धिक जमातमा एउटा लेभलमा चाहिँ के हुन्छ भनेदेखि यो कुरा त ठिक रहेछ भन्ने रहेछ होइन। 3 लेयर हुँदो रहेछ कुरा, एउटा कुराको लेयर हुँदो रहेछ वैकल्पिक, दोस्रो लेयर हुन्छ जुन यो ठिक रहेछ भन्ने हुन्छ। तर ग्रास रुटमा पब्लिक रूपमा चाहिँ के हुँदो रहेछ भनेदेखि एकचोटि अवसर दिइसकेपछि फेरि नस्वीकार्ने रहेछ क्या। दोस्रो कुरा के रहेछ भनेदेखि रासोपाको जुन कुरा गर्नुभयो नि, त मैले पटक पटक भन्दै आएको छु, फेरि पनि भन्छु, अब जुन खालको वैकल्पिक राजनीतिको सुरुवात साझा विवेकशील लगायत जति पनि भयो नि, लास्टमा आएर रासोपाले लियो। हेर्नुहोस्, जसले सुरुवात गर्यो उनीहरूले पाएन। आज यी लिडरहरू ती नेतृत्वहरू कहाँ छ थाहा छैन, एकजना त बित्नु नै भयो, तर उज्जवल थापाजी दोस्रो चरणमा आएर अन्त आयो, वैकल्पिक कुरा गर्यो, हामी सहरमा गऱ्यौँ, चिया पसलमा गऱ्यौँ, जनताका वैकल्पिक कुरा होइनन् यिनीहरू, आफ्ना लागि गरेका वैकल्पिक कुरा हुन्, वैकल्पिक शक्ति निर्माणका कुरा हुन्, देखिसक्यो।
उज्जवल थापा।
त्यो हुँदाखेरि रासोपाले पनि अन्तत खुमबहादुर खड्का, रवि लामिछानेलाई जेपी गुप्ता बाहेक अरू विकल्प छैन, यिनीहरू लागिसकेका छ, हेर्दै जानुहोस्, उसलाई त्यसरी नै सकाउने हो। उनीहरू त सक्दो प्रयास गरेका छ कि अब बचाउने नै हो। तर मेरो आकलनमा मेरो चाहिँ विश्लेषण के छ भनेदेखि 84सम्म गयो भनेदेखि त्यो दलभित्र जति पनि सांसद छ, लिडरहरू छ, सब विभाजित हुन्छ र अन्तत रासोपाले जुन मोरालिटीमा सकाउनेतिर लगेको छ त्यो उनीहरूको सपना सफल हुन्छ। अहिलेको जुन अब यथास्थितिवादी दल भनौँ होइन, यिनीहरूले जुन प्लानमा जुन संरचनामा ढालेको छ, किनभने उनीहरूको धेरै ठुलो धक्का चाहिँ रासोपालाई दिएको छ र त्यो देखिरहेछ क्या।
के हो त रविको डर? रविको डर अहिले पनि नेतृत्वको हानाथापले आफ्नो मुद्दा कमजोर बन्ने त होइन भन्ने हो। अर्थात् ठाउँ बनाइदिएर जेलमा पुगेको आफू बाहिर निस्कँदा घरको न घाटको बन्ने स्थिति हुने त होइन भन्ने डरमा उनी देखिन्छन्। हुन पनि सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारका मुद्दाहरूले नेपालका विभिन्न नेताहरूलाई सत्ताबाट सडकसम्म पुर्याएको इतिहास छ। काङ्ग्रेसका पूर्व नेता खुमबहादुर खड्का र जेबी गुप्ता जस्ता शक्तिशाली व्यक्तित्वहरू भ्रष्टाचार प्रमाणित भएपछि राजनीतिक परित्याग गर्न बाध्य भएका थिए। गोविन्दराज जोशीको पनि भ्रष्टाचारकै कारण राजनीतिबाट सम्बन्ध अथवा त्यो ओझेल पर्ने स्थिति बन्यो। रवि लामिछानेको मामला अझै त्यति गम्भीर अवस्थामा पुगेको त छैन, तर भविष्यमा यस्तो स्थिति आउन सक्ने राजनीतिक विश्लेषकहरूले चेतावनी दिइरहेका छन्। यसमा अप्ठ्यारो अवस्थामै सुमना र अनिल केसरीले छाडेको साथले समेत आगामी दिनमा रासोपाले भोग्न सक्ने सङ्कट र नेताहरूमा देखिन सक्ने अवसरवादको सङ्केत गर्छ। जहाँ डाक्टर वाग्लेको विषय त उनको त राजनीति यात्रा नै महत्वाकांक्षाले भरिपूर्ण देखिन्छ। उनलाई काङ्ग्रेसले अमेरिकाबाट ल्याएर राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको थियो, तर गत आम निर्वाचनमा टिकट नपाएपछि मात्र रासोपामा प्रवेश गरेका वाग्ले अहिले पार्टीको शीर्ष नेतृत्वमा पुग्ने अभिलाषा राख्छन्। उनीसँगै काङ्ग्रेसले हुर्काएका डाक्टर विश्वनाथ पौडेलले फड्को मारेको अवस्थामा वाग्लेलाई अझ बढी दबाव समेत छ। अर्कातर्फ तनहुँ उपनिर्वाचनमा विजयी भएपछि नै वाग्ले पार्टीको संस्थागत सुधार र नेतृत्व हेरफेरको वकालत गर्दै आएका छन्। यता कारागारमा भेट्न गएका आफ्ना नेताहरूलाई त उनले रविन्द्र मिश्र खर्च नै नगरी छुट्दा मैले लाखौँ वकिलमै खर्च गर्दा पनि किन भन्ने प्रश्न गर्ने गरेका छन् रवि लामिछानेले। यसले रविमा भएको डर र आफ्नै नेताप्रतिको आशंका प्रष्ट हुँदा पार्टीको लगाम नछोड्ने अनि सरकारले उनीमाथि लगाम नछोड्ने यो खेल चाहिँ रासोपाका लागि घातक बन्ने पक्का छ, जहाँ रासोपाले छोटो समयमा पनि आफूलाई प्रमाणित गर्न सकेको छैन, ट्याग पनि लागेकै छ, पुराना र नयाँ एकै हुन् भन्ने।
राज्यको कामसँग असन्तुष्ट अथवा राज्यको कामभन्दा फरक वैकल्पिक विचार दिन सक्ने व्यक्तिहरूको भोइस निस्किने ठाउँ भएन। त्यो नभएपछि रवि लामिछानेलाई रोजे जनताले। रवि लामिछाने पनि त्यहाँ प्रवेश गर्यो, ऊ पनि सरकारमा गइहाल्यो, होइन? के हुन्छ जीवरामजी भने कुनै पनि एउटा सिद्धान्तको, जस्तो हामी गाडी चलाउँछौँ नि, होइन, पेट्रोल गाडी छ भने पेट्रोलै हाल्नु पर्यो नि, उस्तै उस्तै देखिने भएकोले एउटै पम्पमा पाइने भएकोले पेट्रोल गाडीमा डिजल त हाल्न मिलेन, त्यो चल्दैन। त्यो हाल्दा त ठिकै देखिन्छ, ऊ पनि पेट्रोल र डिजल हेर्दा त लगभग लगभग धेरै फरक देखिँदैन, है, प्राइस पनि धेरै फरक छैन, तर हालेपछिको परिणाम के हो? त्यही भइरहेछ हाम्रो यो संसदीय व्यवस्थालाई।
अहिले रवि तत्कालका लागि पुनः व्यवस्थापन भए पनि पुराना दलका लागि समेत आनन्द भने छैन। उनीहरूको डर कतै रविको पक्षमा सहानुभूतिको माहौल बन्ने त होइन भन्ने नै रहँदा सहकारीको निक्षेप फिर्ता गर्न सक्ने अवस्थामा सरकार छैन। यसले पीडितहरू समेत सडकमा आउँदा रवि विरुद्ध जाहेरी दिनेहरूले आफ्नो नाम दुरुपयोग भएको भन्दै सामाजिक सञ्जालमा लेखिरहेका छन्। तर के बुझ्न जरुरी छ भने सङ्गठित नभएको शक्तिमा आश गर्न सकिँदैन भने नेपालीको स्मरण शक्ति एकदमै कमजोर छ। अहिले पनि रवि बन्दी प्रत्यक्षीकरणको मुद्दाले मात्र सबैको चासोमा परेका हुन्। अब यो च्याप्टर नै क्लोज हुँदा जेलभित्र रहेका उनको चासो र चिन्ता पनि बिस्तारै कम हुनेछ। यता यही बीचमा रासोपासँग सहकार्य भन्दा नयाँ पार्टी गठन गर्ने तयारीमा रहेका हर्क साम्पाङ हुन् कि केही सङ्केत नगर्ने बालेन शाह हुन्, यी पनि रविकै प्रतिस्पर्धीका रूपमा विकसित हुनेछन्। जहाँ बालेनले पनि पार्टी खोले रासोपामै क्षति जाने हुनेछ अथवा पहिरो जानेछ भने रविको व्यक्तिगत काण्डका लागि आफूहरू वा पार्टी किन बन्धक हुने, यो बहस रासोपामै पनि बिस्तारै बलियो नहोला भन्न सकिँदैन। अवस्था एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तु उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।